दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ गामबेसी अपडेट। तपाईँ त्यसलाई कहाँबाट हेर्दै हुनुहुन्छ कृपया हामीसँगै रहनुहोला एकैछिन। हामी यति बेला प्युठान नगरपालिका 5 जुम्रीगाँडामा आइपुगेका छौँ। यति बेला यहाँ एउटा ठुलो कार्यक्रम हुँदैछ। भलिबल, नृत्य प्रतियोगिता, भाले पकड प्रतियोगितादेखि लिएर अन्य विविध कार्यक्रमहरू हुँदै गर्दा आज उद्घाटन भइरहेको अवस्थामा हामी यो दृश्य कैद गरिरहेका छौँ। यति बेला हाम्रा यस कार्यक्रममा मेयरजीको पनि उपस्थित भइसकेको छ, लगायत यहाँका जनप्रतिनिधिहरूको सम्पूर्णको उपस्थित भइसकेपछि हामीले यो गाउँ परिक्रमा गरिरहेका छौँ। यति बेला प्युठान नगरपालिका 5 जुम्रीगाँडाबाट हामी यहाँहरूको माझमा जोडिरहेका छौँ। यहाँहरूको माझमा बाजा गाजा सहित हामी यहाँहरूको माझमा लाइभ देखाइरहेका छौँ। तपाईँहरू यति बेला कहाँबाट हेर्दै हुनुहुन्छ पक्कै पनि हेर्दै गर्नुहोला कार्यक्रम। आज हामी सकेसम्म धेरै बोल्नेछौँ, धेरै यहाँहरूको माझमा देखाइरहनेछौँ र हामीसँग यहाँका धेरै गाउँका बासिन्दाहरू हुनुहुन्छ। यहाँका जनप्रतिनिधिदेखि लिएर यहाँका कलाकार भाइ बहिनीहरू सम्पूर्ण धेरैजना हुनुहुन्छ। यहाँहरू प्युठान नगरपालिका जुम्रीगाँडाबाट हामी लाइभ देखाइरहेका छौँ। यो मेरो आफ्नै जन्मथलो भएको हिसाबले पनि यहाँहरूको माझमा यो भिडियो आज देखाउन गइरहेको छु। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो ब्यानर छ, श्री जुम्री समाज युवा समूहद्वारा आयोजित कार्यक्रम। यो समाज रूपान्तरका लागि जुम्री समाज युवा समूहले कार्यक्रम आयोजना गरेको छ। कार्यक्रममा यहाँ भाइ बहिनीहरूदेखि लिएर धेरैजनाको उपस्थिति छ, एकदमै भिड छ। यहाँनिर हाम्रो यस प्युठान नगरपालिकाको नगर प्रमुख अर्जुन कुमार कक्षपतिदेखि लिएर यस वाडाका वाडा अध्यक्ष लक्ष्मण भण्डारी लगायत यहाँका वाडा सदस्यहरू, जनप्रतिनिधि लगायत सम्पूर्ण गाउँवासीको उपस्थित छ, बाक्लो उपस्थित छ। हामी गाउँ परिक्रमा गरिरहेका छौँ। नगर प्रमुख लगायत यहाँका वडा अध्यक्ष सहित हामी बाजा गाजा सहित यहाँहरूको माझमा देखिरहेका छौँ। यहाँनिर धेरैजना भाइ बहिनीहरू हुनुहुन्छ, हाम्रा साथी सङ्गीहरू हुनुहुन्छ, सबैजना एकदमै रमाइलो गरिरहेका छौँ। तिहारको नजिक हामी छौँ। दसैँलाई बिदा गरिसकेपछि हामी तिहारको नजिक छौँ। त्यो अवसरमा हामी यो विशेष तिहार विशेष कार्यक्रम भइरहेको छ। त्यो हिसाबले पनि देश विदेशबाट धेरैजनाको माग आइसकेपछि हामीले भिडियो तयार पारिरहेका छौँ। आज प्युठान नगरपालिका 5 जुम्रीगाँडामा यो कार्यक्रम भइरहेको छ। दर्शकबिन, मलाई भन्दा पनि उतातिर फोकस गरिदिनु होला। सम्पूर्ण दर्शकहरू हेर्न सक्नुहुन्छ। हामी अब चाहिँ छिटै कार्यक्रमको स्थलतिर हामी जाँदैछौँ। हाम्रो क्यामेरामा चाहिँ गनबहादुर पेस्तोल हुनुहुन्छ भने म यहाँहरूको माझमा उपस्थित भएको छु तेजेन्द्र। पक्कै पनि यहाँलाई म देखाइरहेको छु यहाँका दृश्य। यो चाहिँ तपाईँहरू नझुक्किनु होला, प्युठान नगरपालिका 5 जुम्रीगाँडामा हो। यति बेला तपाईँहरूले लाइभ हेर्दै हुनुहुन्छ, देश विदेशबाट लगायत स्वदेशबाटै पनि हामीलाई हेर्दै हुनुहुन्छ। यहाँको सम्पूर्ण दृश्य आज उद्घाटन कार्यक्रम रहेको हुनाले हामी यो गाउँ परिक्रमा गरिरहेका छौँ। पक्कै पनि यहाँका धेरैजना बासिन्दाहरू यहाँ उपस्थित हुनुहुन्छ। यो सम्भवतः अब तिहार विशेष कार्यक्रम भएको हिसाबले पनि हामीहरूको माझमा लाइभ आइरहेका छौँ। अब भने हामी कार्यक्रम हुने स्थलतिर, यो चाहिँ भलिबल खेल्ने ग्राउन्ड हो र यो श्री सिद्ध माध्यमिक विद्यालयको प्राङ्गण पनि रहेको हुनाले हामी यही प्राङ्गणभित्रै हामी कार्यक्रम गर्दैछौँ। अबको केही छिनपछि हामी विभिन्न खाले कार्यक्रमहरू, हाम्रो कार्यक्रमहरू के के छन् त ती सम्पूर्ण कार्यक्रमहरूको जानकारी हामी दिनेछौँ। यति बेला हामी यो गाउँ अर्थात् यहाँका थोरै भए पनि टोल हामी परिक्रमा गरिसकेका छौँ। यहाँका जनप्रतिनिधिदेखि लिएर यहाँका गाउँवासी सम्पूर्ण भाइ बहिनीहरू, कलाकार प्रेमी, पत्रकार मित्रहरू लगायत यहाँका आयोजक टिम, यहाँ भाग लिन आउनुभएका सम्पूर्ण सहभागी टिमहरू लगायत हामी सबैजना हामी परिक्रमा गरिरहेका छौँ। अब हामी भलिबल खेल्ने स्थान हामी देखाउन चाहन्छौँ। तल घुमाइदिनु होला, तल भलिबल खेल्ने ग्राउन्ड हामी देखाउन गइरहेका छौँ। अब तिर कार्यक्रम स्थलतिर आइसकेका छौँ। यहाँनिर धेरैजनाको उपस्थिति छ, जनप्रतिनिधि लगायत सम्पूर्ण यहाँका गाउँका बासिन्दाहरू धेरैजना आउनुभएको छ। यहाँ म देखाउन गइरहेको छु, यो देखाइदिनु होला कृपया, यसो यो देखाइदिनु होला। यो चाहिँ श्री जुम्री समाज युवा समूह भनेर लेखिएको छ। यहाँका आयोजक टिमले अत्यन्तै राम्रो ढङ्गबाट यसको आकर्षण दिनुभएको छ र हामी भलिबल खेल्ने ग्राउन्डमा आइसकेका छौँ।
र यसै गरी यस सिद्ध माध्यमिक विद्यालयका प्रधानाध्यापक नरबहादुर घरतीजीलाई अतिथिको आसन गर्न अनुरोध गर्दछु। वार्ड सदस्य यामलाल पार्दालाई म अतिथिको आसन गर्न अनुरोध गर्दछु। यसै गरी अन्य जनप्रतिनिधि यहाँ मैले उपस्थित भएको देखिरहेको छैन। वडा सदस्य चित्रबहादुर घरतीजीलाई पनि म अतिथिको आसन गर्न अनुरोध गर्दछु। यसै गरी प्युठान नगरपालिका 5 का नेकपा एमालेका वार्ड कमिटीका अध्यक्ष प्रमुख तथा प्रतिनिधिलाई म मञ्चमा आसन गर्न अनुरोध गर्दछु। यसै गरी नेपाली काङ्ग्रेसका वार्ड कमिटी प्रमुख तथा प्रतिनिधिलाई म मञ्च हुमा नेउपानेजीलाई मञ्चमा आई आसन गर्न म अनुरोध गर्दछु। र यसै गरी नेकपा माओवादी केन्द्रका वार्ड कमिटी प्रमुख तथा प्रतिनिधिलाई म मञ्चमा आई अतिथिको आसन गर्न अनुरोध गर्दछु। र यसै गरी राष्ट्रिय जनमोर्चाका पार्टी प्रतिनिधि पूर्णबहादुर खत्रीजीलाई मञ्चमा आई आसन गर्न म हार्दिक अनुरोध गर्दछु। र मैले आसन गर्ने कार्यक्रमलाई अगाडि बढाउँदै गर्दा यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा समाजसेवी दुर्बहादुर सुनारजीलाई अतिथिको आसन गर्न म हार्दिक अनुरोध गर्दछु। र यसै गरी यसै 5 नम्बर निवासी बौद्धिक युवा विजय भूषाललाई अतिथिको आसन गर्न म हार्दिक अनुरोध गर्दछु, विजय भूषाल। र यसै गरी किमबहादुर जीसीजीलाई पनि म अतिथिको आसन गर्न अनुरोध गर्दछु। र यसरी स्थानीय समाजसेवी युवा चिरञ्जीवी भण्डारीलाई पनि म अतिथिको आसन गर्न अनुरोध गर्दछु।
स्वास्थ्य इन्चार्ज त्यो पहिलो आएकोमा
र यसै 5 नम्बर अन्तर्गतका स्वास्थ्य चौकीका इन्चार्जलाई पनि म अतिथिको आसन गर्न अनुरोध गर्दछु, स्वास्थ्य इन्चार्ज। यसै गरी विज्ञापन सौजन्य तथा गाम्बेसी अपडेट च्यानलका सञ्चालक पत्रकार तेजेन्द्र परियारलाई अतिथिको आसन गर्न अनुरोध गर्दछु। र मैले आसन कार्यक्रमलाई अगाडि बढाउँदै गर्दा रेडियो सरदारी एफएमका सञ्चारकर्मी गणबहादुर पेष्टजीलाई पनि म अतिथिको आसन गर्न अनुरोध गर्दछु, गणबहादुर पेष्टजी। र यसै गरी मैले आसन गर्ने कार्यक्रमलाई अगाडि बढाउँदै गर्दा स्थानीय समाजसेवी बुद्धिजीवी कुलबहादुर घरतीजीलाई पनि अतिथिको आसन गर्न म अनुरोध गर्दछु। र यसै गरी अल पसल .com proprietor शोभाराम नेउपानेजीलाई पनि म अतिथिको आसन गर्न अनुरोध गर्दछु। र कार्यक्रमलाई म अगाडि बढाउँदै गर्दा स्थानीय बुद्धिजीवी युवा श्यामबहादुर बुढा मगरलाई पनि म अतिथिको आसन गर्न अनुरोध गर्दछु। यसै गरी भाइ सुशील भूषाललाई पनि म अतिथिको आसन गर्न अनुरोध गर्दछु।
र स्थानीय बुद्धिजीवी टङ्कशरण नेउपानेजीलाई पनि म अतिथिको आसन ग्रहण गर्न म अनुरोध गर्दछु। र वाद्यवादनकर्मी मनवीर परियारजीलाई पनि म अतिथिको आसन गर्न अनुरोध गर्दछु। यसै गरी स्थानीय समाजसेवी गोठे परियारजीलाई पनि म अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। र स्थानीय समाजसेवी लोकबहादुर पुन मगरजीलाई पनि म अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। र अतिथि आएको खण्डमा हामी आसन कार्यक्रमलाई निरन्तर थप्नेछौँ। र स्थानीय शिक्षक बालराम नेउपानेजीलाई भट्टराईजीलाई पनि म अतिथिको आसन अनुरोध गर्दछु। र अन्य उपस्थित खेलप्रेमी जनसमुदायहरू अनि अतिथिहरूलाई र यसै गरी आजको यस कार्यक्रमका सांस्कृतिक विभागका संयोजक टुकमान राणाजीलाई अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। र यसै गरी खेलकुद संयोजक केशव राणा मगरलाई पनि म अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। र आजको यस कार्यक्रमलाई यहाँसम्म ल्याइ पुर्याउन यहाँ विभिन्न पुरस्कारहरू प्रदान गर्नुहुने हाम्रा सौजन्यदाताहरू कतिपय देश विदेशमा हुनुहुन्छ, कतिपय यहाँ हुनुहुन्छ। यहाँ भएका जतिलाई हामी आसन ग्रहण गराउने हामीले जमर्को गरिरहेका छौँ। र छुटेको छन्, कसैलाई यदि छुटेको रहेछ भने साथीले मलाई जानकारी गराउनुहुनेछ। र
विशेष अतिथि खै, विशेष अतिथि, विशेष अतिथि खाता खै एउटा मात्र
हामी हाम्रा अतिथिहरूलाई ब्याज प्रदान गरेर स्वागत खादा ग्रहण गरिरहेका छौँ। सम्पूर्ण दर्शक महानुभाव जनसमुदायले ताली लगाएर स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु।
प्लास्टिकको
मिसेर
विशेष अतिथि भ्याइयो त
छ क्या त्यहाँ लिएर आउँदा
दिनु।
यो अतिथि मात्र हो क्या, अतिथि सक्यो।
विशेष अतिथि भ्याइयो।
अब अतिथिलाई यहाँ अङ्कल लगाइदियो, सञ्चालकले पनि लगाइदिनु ल। म्युजिक सानोमा मोबाइल गरेर
किन टाकेको
4 5 3 4
ओए
तल जानु, तल उता तल घुम्नु, तल तल घुम्नु पर्छ, तल आउनु, तल तल यो एरिया खाली गर अङ्कल, ग्याप नदिनु है। त्यसो भए भयो, सक्यो।
र हामी अतिथिलाई ब्याज तथा खादा ग्रहण कार्यक्रम गरिरहेका छौँ। र हामी आजको यस कार्यक्रम हाम्रा प्रमुख अतिथि तथा विशेष अतिथिबाट उद्घाटन समारोह सुरुवात हुन गइरहेको छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। विविध खेलकुद तथा वृहत सांस्कृतिक कार्यक्रम 2078 कार्तिक 9, 10 र 11 आयोजक जुम्री समाज युवा समूह प्युठान नगरपालिका 5 जुम्रीकाडा वृहत सांस्कृतिक कार्यक्रम खेलकुद शुभारम्भ भएको घोषणा गर्छु। हस्, धन्यवाद।
10, 11, 12 भन्नुहोस्। 10, 11, 12 भन्नुहोस्।
10, 11, 12 रहेछ, मिस्टेक यहाँ 9, 10, 10, 11, 12।
धन्यवाद। आजको यस कार्यक्रमलाई हाम्रा प्रमुख अतिथिजीले ब्यानर पढेर उद्घाटन गरिसक्नु भएको छ।
बुढी कसको हो? चाली बनाएर यो यसको खाली किन हो त?
र हामी यति बेला राष्ट्रिय गीत बजाएर कार्यक्रम सुरुवात गर्दैछौँ। हामी सम्पूर्ण अतिथिगणहरूलाई यो राष्ट्रिय गीत सुरु भइसकेपछि उभिन अनुरोध गर्दछौँ।
प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म।